हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभुको जनहरूमा फेरि पनि जय मसीह। यहाँहरूको बिचमा यो समयमा फेरि हामी केही परमेश्वरको वचनहरूबाट केही कुरा सिक्ने योजना बनाएको छु र हामी सबैजना मिलेर सिक्नेछौँ। यो समयमा चाहिँ हामी समयको विषयमा केही कुराहरू गर्नेछौँ। समय भनेको चाहिँ समयको परिभाषा अनि समयको सदुपयोग अनि हामी मानिसले समयलाई कसरी चिन्ने, समय कतिको बलवान छ र समयलाई नचिन्दा के हुन्छ र समयलाई चिन्दाखेरि के हुन्छ, हैन? अनि यही विषयमा रहेर केही कुरोहरू हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। यहाँहरू सम्पूर्णले पक्कै पनि तपाईँहरू आशिषित हुनुहुनेछ। यो अनुसारले यदि समयलाई सदुपयोग गर्नुभयो भने हामी पक्कै सक्षम पनि हुन्छौँ र परमेश्वरको वचनबाट पक्कै पनि हामी आशिषित त त्यति हुन्छौँ नै, होइन? अझै यही अनुसारले काम गर्न पाइयो भने झन् डबल आशिष हुन्छौँ। यो सबैजनालाई काम लाग्ने कुरा यो, फेरि सबै हरेक मानिसहरूलाई काम लाग्ने कुरा यो। तर यो समयलाई सदुपयोग कसले गर्न सक्छ, होइन? अनि समय अनुसारले चल्न सक्यो भने हामी सबैजना सक्षम हुन्छौँ। र यो जतिजनाले हेर्नुहुन्छ हजुरहरूले, होइन, वचन सुन्दै गर्दा, सिक्दै गर्दा, हजुरले सुनेर आशिषित हुँदै गर्दा जतिजना सुन्नुहुन्छ तपाईँहरूले यसो सब्सक्राइब गर्नुहोला, किनभने हजुरले गर्नुभएको सब्सक्राइबको कारणले गर्दाखेरि अरूहरूले पनि हेरेर पाउनुहुनेछ। अनि अरूहरू तपाईँको साथीभाइहरूको मोबाइलमा पनि, होइन, सब्सक्राइब गरिदिनु होला, किनभने उहाँहरूमा पनि यो भिडियो पुग्नेछ अनि उहाँहरूले पनि केही कुराहरू घरमै बसेर पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। किनभने वचन बाँड्ने तरिका अनि त्यहाँबाट वचन तयार पार्ने तरिकाहरू अनि मण्डलीमा हामीले कसरी वचन दिने, होइन, सबै कुराहरू, सुसमाचार कसरी सुनाउने, कसलाई सुनाउने, होइन, कहिले सुनाउने, यस्ता कुराहरू धेरै प्रकारको वचनहरू मैले सिकेको कुराहरू हजुरको बिचमा राख्नेछु। हजुरहरूले पनि जान्नेहरूको लागि होइन, होइन, जान्नेहरू त अब त्यसै पनि जान्ने हुनुहुन्छ, नजान्नेहरू होइन, सिक्न चाहनेहरूको लागि हो। अनि प्रभुले पनि त्यही भन्नुभएको छ नि, होइन, म धर्मीलाई होइन, म पापीलाई बचाउन आएको हो भनेर उहाँले भन्नुहुन्छ। अनि रोगीलाई चाहिँ वैद्यको खाँचो पर्छ, होइन, निरोगीलाई होइन भनेको जस्तै, अनि म जान्ने छु भन्नेहरूको लागि भन्दा नि म केही सिक्छु, होइन, भन्ने कुराहरूको लागि हो। अनि हजुरले सिक्न सक्नुहुनेछ। र समय अथवा टाइम हामीले कसरी सदुपयोग गर्ने भन्ने विषयमा हेर्नेछौँ। यहाँ कसै कसैले भन्नुभएको केही भनाइहरूलाई पनि राख्नेछु। यहाँ कसैले यसरी भन्नुभएको छ भनेर भन्दछ, होइन, संसारमा ठुला ठुला काम कसले गर्यो भन्दा चाहिँ, होइन, व्यस्त व्यस्त मानिसले मात्र गर्न सक्छ अरे क्या। यहाँ हेर्नुहोस् है, संसारमा ठुला ठुला काम कसले गर्न सक्छ भन्दा चाहिँ जो मान्छे व्यस्त व्यस्त हुन्छ, होइन, उहाँहरूले नै चाहिँ यो काम गर्न सक्नुहुने रहेछ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ बताउँदछ है। यस कारणले गर्दाखेरि व्यस्त केमा व्यस्त हुन्छ, होइन, कुन लक्ष्य राखेको छ, कुन योजना छ, हो त्यही कुरोमा चाहिँ हामी व्यस्त हुनुपर्ने रहेछ है। यस कारणले गर्दा हामीले त्यो कुरोलाई एकदम बुझ्नु। अनि समयलाई बाइबलीय कुराले हेर्दाखेरि चाहिँ समयलाई कसरी सदुपयोग गर्नुपर्ने छ भन्ने कुरो चाहिँ परमेश्वरको वचनबाट नै म पढ्नेछु है। हितोपदेश 20 को 4 पदलाई पढेर म हजुरको बिचमा राख्नेछु। यहाँ के भनेको छ भन्दा चाहिँ अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन अरे। समय छँदाखेरि जोतखन गरेर, होइन, समय छँदाखेरि लगाएको भए पो पछि फसल बटुल्ने बेलामा खोज्दा पाइन्छ त, होइन त। पहिला जोत्ने बेलामै नजोतेपछि, जोत्ने बेला समयमा नजोतेपछि, काम गर्नुपर्ने बेलामा काम नगरेपछि फल खोजेर कहाँ पाउँछ? पाउँछ त पाउँदैन। त्यस कारणले चाहिँ बाइबलीय वचनलाई हेर्दाखेरि अल्छे भने चाहिँ अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। वाह है। त्यसकारण हामी अल्छी होइन। हामीले जोत्न पर्ने बेलामा जोत्ने, गोड्न पर्ने बेलामा गोड्ने, छर्न पर्ने बेलामा छर्ने, अनि मात्रै उता खोज्दाखेरि पाइन्छ है। त्यस कारण त परमेश्वरको वचनले हामीलाई हरेक कुरा बडा गजबसँगले सिकाउनुहुन्छ। त्यस कारण त बाइबल केन्द्रित वचन हुनुपर्छ। बाइबल अनुसारले हामीले चाहिँ सिक्न सक्नुपर्छ। त्यही कारण बाइबलको वचनले हामीलाई सबै कुरा गजबले सिकाउनुहुन्छ है। अनि यहाँ एउटा भनाइ छ होइन, जस्तै बीबीसीको समाचार अनुसार भने चाहिँ बीबीसीको समाचार अनुसार 40% मानिसहरू विगतलाई तानेर बस्छन् अरे के। विगतलाई तानेर भने मतलब चाहिँ अब के होइन, विगतलाई तन्कायो, ऊ बेलामा यस्तो गरेको थियो, ऊ बेलामा यस्तो गरेको थिएँ, त्यतिखेर यस्तो थिएँ। त्यो 40% मानिसहरू चाहिँ त्यो विगतलाई गएको कुराहरूलाई सम्झेर क्या, यस्तो गरेँ, उस्तो गरेँ, उस्तो गरेँ, यस्तो गरेँ, त्यो गरेँ, उता गरेँ, यता गरेँ, तानाको तुनुक तन्काउँदै झेलेर बसेको हुन्छ अरे क्या। 30% मानिसहरू अरूको कुरा गरेर बस्छन् अरे के, बिना काममा के। 30% मानिसहरू चाहिँ फलानाले यसो गर्यो, ढिस्काले यसो गर्यो, फलाना यस्तो भयो, ढिस्का यस्तो भयो, तल्ला गरे यस्तो भयो, माला गरे, यो दुनियाँको कुरा गरेरै जिन्दगी बिताउँछन् रे। हेर्नुहोस् है, अर्को 10% मानिसहरू चाहिँ स्वास्थ्यको ध्यान गर्छन् अरे। जम्मा 10%ले चाहिँ आफ्नो स्वास्थ्यको ध्यान गर्छन् र 3% मानिसहरू अन्य कुराहरू गर्छन् भनेर भन्दछ है। यहाँ अन्य कुराहरू 3%ले चाहिँ अरू भनौँ न चाहिने कुराहरू यस्तो उस्तो भन्ने कुराहरू चाहिँ गर्छन् अरे। यस कारणले गर्दा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ विगतलाई होइन, बित्यो, अस्ति धेरैको भनाइ आउँछ होइन, अस्ति मैले गरेको हो, पहिला मैले यस्तो गरेँ उस्तो गरेँ, अहिले पो भएन, अहिले पो सकेन, त्यो होइन। हाम्रो जीवनबाट लक्ष्य प्राप्त नगरुन्जेल हामीले लागि परिरहनुपर्छ है। धेरै दुःख आउँछ तर गर्नुपर्छ हामीले, किन भन्दाखेरि दुःख हुन्छ, केही हासिल गर्नुभन्दा अगाडि धेरै दुःख हुन्छ। त्यो कुरा हामीले कहाँबाट सिक्न सक्छौँ चाहिँ असारमा पानी परे परेको हुन्छ, झार त्यत्तिकै हुन्छ, हिलो हिलो हुन्छ होइन, बाँझो हुन्छ। त्यसलाई खनजोत गरेर त्यसलाई विभिन्न कुरो माटो बनाउन कति गाह्रो हुन्छ। अनि त्यसपछि त्यो चिसो बिउ बोकेर उखुलाई लिएर आएर जब रोप्छ, पानी परिरहेको हुन्छ होइन, तर पनि दुःखले रोपेको कारणले गर्दाखेरि के हुन्छ त, अब मङ्सिरमा त्यो धान पाकेपछि त्यसको भात कति मिठो हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा चाहिँ त्यो रोपेको सिद्धि होइन, रोपिएपछि 2-4 दिनमा झार आउँछ, झार ओखल्न थाल्नुपर्छ, पानी चाहिन्छ पानी आउँछ, मल चाहिन्छ मल हाल्नुपर्छ। जस धेरै मेहनत पछाडि बल्ल हामीले त्यो धान कट्नेको बेला आउँछ होइन, जब काटिन्छ अनि सबैजना खुसी हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले विगतलाई मात्रै हेर्ने होइन रहेछ। हेर्नुहोस् है, विगतमा यसो गरेँ त्यसो गरेँ भनेर हामीले समयलाई बर्बाद पार्ने होइन। मैले यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गऱ्यो भने चाहिँ यो हुन्छ भने आफ्नो लक्ष्य जे छ त्यो लक्ष्य पुरा गर्न चाहिँ समयको सदुपयोग चाहिँ हामीले गर्नुपर्ने हुँदो रहेछ है। र अरूको कुरो गरेर बसेर फाइदा छैन, किनभने दिन समय होइन हरेक कुरोको महत्त्व छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि एउटा सेवकको लागि समय जीवन हो जो त्यत्तिकै खेर फाल्नु हुँदैन। हेर्नुहोस् त, एउटा सेवकको भने चाहिँ है, एउटा सेवकको लागि समय जीवन हो जो त्यत्तिकै खेर फाल्नु हुँदैन भनेपछि सबैजना मानिसहरूको लागि समय चाहिँ एउटा जीवन हो, त्यसलाई त्यत्तिकै खेर फाल्नु हुँदैन। वैज्ञानिकहरूको भनाइअनुसार मानिसले जन्मैदेखि नमरुन्जेल 10% मानिसले मात्र के गर्छ, दिमाग प्रयोग गर्छ अरे क्या। वैज्ञानिकहरूको भनाइअनुसार मानिसले जन्मैदेखि नमरुन्जेलसम्म जम्मा 10% मात्र मानिसले के त आफ्नो दिमागलाई प्रयोग गर्दो रहेछ अरे। यहाँ संसारको सम्पूर्ण मानिसहरूलाई एक दिनमा हेर्नुहोस् है 24 घन्टा समय छ। के छ? संसारको सम्पूर्ण मानिसहरूलाई दिनमा हेर्नुहोस् है 24 घन्टा समय छ। हप्तामा तपाईँको 168 घन्टा समय हुन्छ। हप्तामा 168 घन्टा समय हुन्छ। अब त्यो समयलाई कसरी प्रयोग गर्ने त? हेर्नुहोस् त, समय त सबै मानिसलाई बराबरी दिएको छ, तर हरेक समयको सदुपयोग गर्नुपर्छ हामीले। कुन समयमा के गर्ने, कुन समयमा के गर्ने, कुन समयमा के गर्ने, सबै समयको सदुपयोग हामीले गर्ने हो। हेर्नुहोस् है, भनिसके पछाडि त्यो समयले नै हामीलाई माथि उचाल्छ, समयले नै हामीलाई तल झार्छ, समयले नै हामीलाई बिच लेभलमा राख्छ। अनि हामी कुन लेभलमा पर्ने हो, समयलाई हामीले सदुपयोग गर्ने हो। हेर्नुहोस् है, यहाँ सबैलाई दिएको समय बराबरी हो, कसैलाई घटी बढी दिएको छैन यहाँ। यदि यसो विचार गरौँ है, यदि हामीले त्यो आफ्नो इच्छाले केही पनि गर्न सक्दैन है, समयलाई सदुपयोग गऱ्यो भने चाहिँ हामीले फेरि सबै कुरो गर्न पनि सक्छौँ, सक्षम पनि हुन्छौँ, जित्न पनि सक्छौँ। समयलाई चिन्ने व्यक्ति नै शिखरको टुप्पोमा पुग्न सक्छ भन्ने कुरो पनि हो है। यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 90:12 यसो है, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हेर्नुहोस् है, प्रार्थना हामीले प्रभुसँग चाहिँ गर्नुपर्ने कुरोहरू है, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय हेर्नुहोस् है प्राप्त गर्न सकौँ भनेर चाहिँ प्रभु वचन लेखेको छ। बुद्धि प्राप्त गर्न समयको व्यवस्थापन गरेर जिउनु पर्ने हुन्छ, नत्र जहाँ पायो त्यहीँ गएर जीवन बर्बाद हुन्छ। पहिला बुद्धि प्राप्त गर्नु पर्यो होइन, प्रभु मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस् प्रभु भनेर चाहिँ प्रभुसँग प्रार्थना गर्नु पर्यो। होइन भने के हुन्छ हेर्नुहोस् है, बुद्धि प्राप्त गर्न समयको व्यवस्थापन गरेर जिउनु पर्ने हुन्छ, नत्र जहाँ पायो त्यहीँ गएर जीवन बर्बाद हुन्छ। किन? कता दौडिन्छ कता दौडिन्छ आफैलाई थाहा हुँदैन। आज दिनभरि कता दौड्यो, कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो आफैलाई थाहा हुँदैन होइन, कता कता पुग्यो कता पुग्यो केही थाहा हुँदैन। तर त्यही समयलाई हामीले सदुपयोग गऱ्यो भनेदेखि चाहिँ हामी चाहिँ राम्रो हुन्छ, नत्र भने जीवन बर्बाद हुन्छ है। हामीले एकदम ध्यानपूर्वक बुद्धि लाएर चाहिँ समयलाई सदुपयोग गर्नुपर्ने कुरोहरू हजुरको बिचमा राखेको छु मैले। असल सेवकले आफ्नो आध्यात्मिक समय दर्शन र दललाई कसरी सक्रिय पार्ने भन्ने कुरामा खर्चिन्छ अरे क्या। असल बुद्धिमानी मानिसहरूले आफ्नो दल अथवा आफ्नो टिम होइन, आफ्नो परिवार, आफ्नो सम्पूर्ण आफ्नो आफन्तहरू, मण्डली परिवार कसरी चाहिँ सक्षम बनाउने, कसरी सक्रिय बनाउने भन्ने कुरामा चाहिँ चिन्तित हुन्छन् रे क्या। त्यस्तो कुरोमा चाहिँ हामीले चाहिँ समयलाई खर्च गर्ने। तर हावामा होइन जतासुकै दौड्यो भने के हुन्छ भन्दा चाहिँ समय बर्बाद हुन्छ, पछाडि हामी आफै पनि बर्बाद हुन्छ भनेर चाहिँ यहाँ भन्दछ। बुद्धि प्राप्त गर्न समयको व्यवस्थापन गरेर जिउनु पर्ने हुन्छ, नत्र जहाँ पायो त्यहीँ गएर जीवन बर्बाद हुन्छ। अब हामीले के गर्नु त, होसियारी गर्नु पर्यो। किनभने समय छौन्जेल हामी कतै गएर बसिरहन्छ, अनि जब समय सिद्धिन्छ होइन त्यतिखेर आएर ए हस्याङ र फस्याङ गरेर के फाइदा भयो? समय छँदाखेरि ध्यान दिएको भए के हुन्थ्यो हामीले होइन? समय छँदाखेरि ध्यान दिन पाएको भए सफल हुन्थ्यो। तर जब समयले डाँडा काट्छ नि हामी केही पनि गर्न सक्दैन है। असल सेवकले आफ्नो आध्यात्मिक समय दर्शन र दललाई के गर्छ, कसरी सक्रिय पार्ने भन्ने कुरामा खर्चिन्छ। यो याद गर्नुपर्ने कुरोहरू, हामीले कुन ठाउँमा खर्चिनुपर्छ त्यो चाहिँ तपाईँ र हामीले एकदम ध्यान दिनुपर्छ। हितोपदेश 6:6-11 मा भनेको छ यहाँ है। कमिला जहिले पनि दलमा हिँड्दछ अरे क्या, दलमा हिँड्दछ, एक्लै एक्लै कहिले पनि हिँड्दैन अरे कमिला है। कमिला चाहिँ के त जहिले पनि दलमा आफ्नो टिममा हिँड्छ अरे, अनि एक्लै कहिले पनि हिँड्दैन भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ, प्रभुले सिकाउनु भएको छ। कसैले हेर्नुहोस् है, त्यसैले आफूभन्दा ठुलो प्राणीलाई मार्न सक्छ र बोकेर लान्छ। बुझ्नुभयो, यो सानो कुरो होइन। कमिला मसिनो हुन्छ तर ऊ आफ्नो टिममा हुन्छ क्या। हेर्नुहोस् है, यदि हरेक व्यक्तिको मण्डली एकजुट, घर परिवार एकजुट होइन, छिमेकी एकजुट, सबैजना एकजुट भयो भने कसैले नै हल्लाउन सक्दैन। तर यहाँ पनि त्यही भनेको छ क्या, हामीले देख्छौँ होइन, कमिला एकदम के भन्छ, उनीहरू एक टिम, उनीहरूको जुट हुन्छ क्या, एकदम मिलेर हिँड्छ। अनि त्यो मिलेर हिँडेको कारणले गर्दा चाहिँ उनीहरूले त एउटा सानो कमिलाले ठुलो ठुलो फट्याङ्ग्राहरू चाहिँ नि पक्रिन्छ, अनि पक्रेर त्यो मसिनो एकजुट मिलेको कारणले गर्दा के गर्छ त, त्यो कमिलालाई तानेर तानेर, कमिलाले तानेर तानेर लिएर गएर उसको दुलोभित्र हाल्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ शक्ति प्राप्त भयो त्यहाँ होइन, के भयो त, शक्ति प्राप्त, उनीहरूको टिम मिल्यो क्या। फेरि यसो विचार गर्दाखेरि चाहिँ धेरै कुरोहरू हामी त्यहाँबाट नै सिक्न सक्छौँ है। किन सिक्न सक्छौँ भन्दाखेरि चाहिँ उसको कमिलाको न त अगुवा छ है, न त पास्टर छ, न त उसको लिडर छ, न त उसको कुनै क्याप्टेन छ, न त कुनै उसको राजा छ, तर पनि उनीहरूको टिम एकजुट हुन्छ। एकजुट भएको कारणले गर्दाखेरि चाहिँ ठुलो ठुलो कुरोहरूलाई पनि उनीहरूले के गर्छ त, लिएर गएर चाहिँ खानाहरू जुटाउन सक्छ उनीहरूले होइन, खानेकुरोहरू भण्डार गर्छन्। यस कारण कमिलाबाट नै हामीले धेरै कुरोहरू सिक्न सक्दो रहेछौँ भन्ने कुरो पनि हामीले थाहा पायौँ। यहाँ एफिसी 5:16 समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनेर भन्दछ है। समयको पूर्ण रूपमा सदुपयोग गर्नु अरे के, समय आज एक दिन समय बित्नु भनेको नै हाम्रो जिन्दगी बित्नु हो होइन। समय बर्बाद पार्नु भनेको नै हामी बर्बाद हुनु हो। त्यस कारणले गर्दा चाहिँ समयको सदुपयोग गर्नुपर्ने कुराहरू हामीले यहाँ बुझ्न सक्छौँ। समयको पुरा हेर्नुहोस् है, पुरा सदुपयोग गर किनकि दिन खराब छ। जहाँ पाए त्यहीँ नजाऊ, जे पाए त्यही नखाऊ, नबोला, जस्तो पाए त्यस्तैको सङ्गत नगर र जे पाए त्यही नगर। हेर्नुहोस् त, हामी जता पनि दौडिन्छौँ भने होइन, जहाँ पाए त्यहीँ खान्छौँ भने, जसको पाए त्यसको सङ्गत गर्छौँ भने सङ्गत गुणाको फल हुन्छ, हामी कहिले पनि उँभो लाग्न सकिँदैन है। किनभने चोरको सङ्गत गऱ्यो भने चोरै हुन्छ भन्छ होइन, फटाको सङ्गत गऱ्यो भने फटा नै हुन्छ। त्यस कारणले गर्दा हामीले कसको सङ्गत गर्ने त भनेर चाहिँ तपाईँ र हामीले एकदम विचार पुर्याएर चाहिँ सङ्गत गर्नुपर्ने कुराहरू हामी थाहा पाउन सक्छौँ है। संसारमा धेरै आवाजहरू आउँछन्, तर तपाईँ र तपाईँको दलको उन्नति र प्रगति हुने आवाजलाई मात्र ध्यान दिई त्यसमा मात्र समय लगानी गर्न ध्यान दिनुहोस्। किनभने संसारमा आवाजहरू धेरै थरीका आवाजहरू आउँछ, यताबाट एउटा किसिमको आवाज आउला, यताबाट आउला, यताबाट हरेक किसिमको आवाज आउला, तर तपाईँको जिन्दगीमा होइन कुन कुराले तपाईँलाई सहायता मिल्छ होइन, तपाईँको मण्डलीलाई, तपाईँको घर परिवारलाई, तपाईँको सेवालाई होइन कुन कुराले प्रगति दिन्छ, उन्नति दिन्छ होइन, त्यता त्यो चिजलाई मात्र चाहिँ हामीले चाहिँ ध्यान दिन पर्ने कुरोहरू चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदछ है। एउटा समयको विषयमा सिक्दाखेरि यो सानोतिनो कुरो होइन, हामी सबैजनाले यो कुरो ध्यान दिनै पर्नेछ है। समयलाई कसैले बनाउन सक्दैन, लगानी मात्र गर्न सक्छ अरे। हेर्नुहोस् त, समयलाई कसैले बनाउन सक्दैन, तर समयलाई लगानी गर्न सक्छ। हेर्नुहोस् है, फेरि हामी बन्नु छ भने समयलाई एकदम ख्याल गर्न जरुरी छ है। समय अनुसारले चल्यो भने हामी पक्कै पनि सफलता हुन सक्छौँ। र यहाँ अर्को कुरो हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ समय सिद्धान्त हो, कहिले पनि बदलिँदैन, नीति परिवर्तन हुन्छ। हेर्नुहोस् है, समय कहिले पनि परिवर्तन हुँदैन, तर नीति चाहिँ परिवर्तन हुन्छ भनेर चाहिँ यहाँ भन्दछ है। मैले यो पढ्दै गर्दा अनि मैले हजुरको बिचमा यो कुरो राख्दै गर्दा मैले भन्दा बढी हजुरले सिक्न सक्नुहुन्छ है। किन भन्दाखेरि सबै कुरो परिवर्तन होला, तर होइन मानिस बुढो होला होइन, मानिस मर्छ, तर समय कहिले पनि मर्दैन होइन, समय सधैँभरि आइरहन्छ। तर समयलाई चिनेर त्यो समयलाई चाहिँ हामीले सदुपयोग गर्ने हो कि समयमै काम गऱ्यो भने ठिक समयमा हामीले खाना पनि पाउँछौँ नि त है। त्यसै कारणले गर्दा चाहिँ समयको हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। समय कहिले पनि बदलिँदैन, त्यसैले समयसँग कहिले पनि खेलाँची गर्नु हुँदैन अरे के। हेर्नुहोस् है, समय कहिले पनि बदलिँदैन, त्यसैले समयसँग कहिले पनि खेलाँची गर्न हुँदैन। समय छँदैछ भनिबस्ला होइन, आज गए भोलि नै आउँछ दिन भन्ला, भोलि गए पर्सि नै दिन आउला भन्छ, तर समयलाई हामीले खेलाँची गर्नुहुन्न। ठिक समयलाई सदुपयोग गर्नुपर्छ। हेर्नुहोस् है, मकै रोप्ने समय मकै रोप्नै पर्छ, कोदो रोप्ने समय कोदो रोप्नै पर्छ, धान रोप्ने समय धान रोप्नै पर्छ, सिमी रोप्ने सिमी रोप्नै पर्छ। समय अनुसारले हामीले चाहिँ हिँड्नुपर्छ। अनि समयमा मकै नरोपेर होइन, धान रोप्ने बेलामा मकै रोप्न गएर हुन्छ। मान्छेले मकै उठाउने बेलामा चाहिँ मकैको बिउहरू, मान्छेले मकैको घोगा पाकेर घरमा हुने बेलामा चाहिँ हामीले चाहिँ मकैको दाना बोकेर छर्न गएर हुँदैन। त्यस कारणले गर्दा के रहेछ त, समय कहिले नै हामीले खेलाँची गर्नु हुँदैन। हामीले जति नै उपवास बसे पनि होइन, प्रार्थना गरे पनि समयलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस् त, प्रभु होइन, हामीले यति यति एकदमै आत्मिक छु भनेर यदि हामीले परमेश्वरको होइन, परमेश्वरसँग प्रार्थना गर्छौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ, जतिसुकै प्रार्थना गरेर पनि कुनै पनि समयलाई हामीले चाहिँ रोक्न सक्दैन। र सबै मानिसलाई दिएको चाहिँ 24 घन्टा हो र 24 घन्टालाई चाहिँ कुनै पनि मानिसले उपवास बसेर प्रार्थना गरेर 26 घन्टा बनाऊ भन्दा चाहिँ हुँदैन, 30 घन्टा बनाऊ भन्दा हुँदैन होइन, 25 घन्टा बनाऊ भन्दा हुँदैन। तर किनभने जतिसुकै भए पनि 24 घन्टा जो परमेश्वरले तोक्नु भएको छ त्यति नै हो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ उपवास बसेर प्रार्थना गरेर यो गर्छु त्यो गर्छु भन्ने होइन रहेछ। तर उपवास र प्रार्थना सहित हामीले काम चाहिँ के हो त, समयको चाहिँ सदुपयोग गर्न चाहिँ सक्नुपर्छ। तपाईँले लगानी गरेको, हेर्नुहोस् है, तपाईँले लगानी गरेको समयले तपाईँलाई परिभाषित गर्छ, परिचय दिन्छ। हेर्नुहोस् है, हामीले जुन समयलाई हामीले चाहिँ सदुपयोग गर्छौँ होइन, तपाईँले लगानी गरेको समयले तपाईँलाई परिभाषित गर्छ र परिचय दिन्छ भन्छ। हेर्नुहोस् है, हामीले जुनसुकै समयलाई सदुपयोग गरेको छ भने, त्यसलाई लगानी गरेको छ भने त्यसले हामीलाई परिभाषित अथवा उसले हामीलाई परिचय दिन्छ। समयसँग चल्ने व्यक्तिलाई उच्च स्थानमा पुर्याएको हुन्छ। त्यो भएर सबैजनाले उसलाई चाहिँ के गर्छ त, चिन्छ, चिन्दछ है। समय अनुसारले चल्दाखेरि अहिले हरेक देशहरू होइन, कोरिया किन त्यस्तो माथि पुग्यो भन्दा चाहिँ टाइमलाई उसले एकदम विचार एकदमै फलो गरेको हुन्छ। हेर्नुहोस् है, हामी कोरियनसँग काम गर्दाखेरि टाइम फलो निदो, टाइम फलो निदो भनेर चाहिँ थर्कै बस्नुहुन्थ्यो कि होइन। त्यो उनीहरू टाइम टु टाइम एकदम समयलाई सदुपयोग गर्छ। अनि हामीहरू चाहिँ हाम्रो बिहानभरि केही गरेन भने अनि दिनको भरि पनि केही गर्नु पाउँदैन। हेर्नुहोस् है, एक दिन खेर फाल्नु भन्ने कुरा एउटा आफै गरिब हुनु हो, हामी आफै नागा हुनु हो होइन, हामी आफै नै तल्लो स्तरमा झर्नु हो। त्यस कारणले गर्दा चाहिँ हामीले समयलाई सदुपयोग गर्नुपर्नेछ। जीवन समयले नाप्न सकिन्छ। हेर्नुहोस् है, जीवन समयले नाप्न सकिन्छ। तपाईँको वर्तमान समय जे कुरोमा धेरै बिताउनुहुन्छ, भविष्यमा तपाईँ त्यही नै बन्नुहुन्छ अरे। अब हेर्नुहोस् है, अब विचार गर्नुहोस् है तपाईँले, जीवन समयले नाप्न सकिन्छ, जीवनलाई समयले नाप्न सकिन्छ। तपाईँको वर्तमान समय के कुरामा धेरै बिताउनुहुन्छ, भविष्यमा तपाईँ त्यही नै बन्नुहुन्छ। समय हामीले के चिजमा हामीले लगानी गरेको छ हेर्नुहोस् है, समय होइन कहाँ हामी खर्चेका छौँ, के कुरालाई धेरै कुरा हामीले लगानी गरेका छौँ भन्दा चाहिँ हो त्यही कुरा चाहिँ पछि प्राप्त हामीमा हुन्छ। दिनभरि हाम्रो खेलेरै बितेछ भने लास्टमा के हुन्छ हामीसँग? त्यही नै हुन्छ होइन। जे कुरा हामीले गरेको छ होइन त्यो नै लास्टमा हातमा पर्ने कुरो त्यो नै हो। त्यस कारणले गर्दा चाहिँ हामीले एकदम विचार पुर्याएर काम गर्नुपर्छ। हेर्नुहोस् है, समयले जीवनलाई बनाउँछ। हेर्नुहोस्, समयले जीवनलाई बनाउँछ, यानि कि तपाईँको वर्तमान, भविष्य र भूतकाल परिवर्तन गर्छ अरे समयले। क्या समयले के गर्न सक्दैन हेर्नुहोस् है, समयले जीवनलाई बनाउँछ होइन, यानि कि तपाईँको वर्तमान, भविष्य र भूतकाल परिवर्तन गरिदिन्छ अरे समयले। हेर्नुहोस् है, समयले के कुरा गर्नु सक्दैन हेर्नु त, समयले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन, तर समयभित्र हुने कुराहरू चाहिँ हामीले चाहिँ एकदम विचार गर्नुपर्छ भन्ने कुरो चाहिँ यो पाठबाट हामी सिक्न सक्छौँ। र एकैचोटि भिडियो लामो भएको कारणले गर्दाखेरि म बाँकी चाहिँ अर्को भिडियोमा हाल्नेछु। यस कारणले गर्दाखेरि चाहिँ हजुर सबैजनालाई जय मसीह। म अर्को पाठ पनि बनाउँछु, त्यसबाट पनि हामी सिक्नेछौँ। हस् त, जय मसीह।